छु। त्यहाँ पातरहरू पनि यस्तो दामी लडिरहेछ होइन, मस्तले बसिरहेछ कि यता। सो देख्न सक्नुहुन्छ यता तल चाहिँ यस्तो दामी देख्न सक्नुहुन्छ भ्यूहरू हेर्नुहोस्। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ होइन शीतल शीतल भएको छ। आज चाहिँ हेर्नुहोस् यस्तो पानी पर्ला जस्तो भइरहेछ। म चाहिँ खाजा खान आएको उता कामबाट, अब चाहिँ फर्किन लागेको फेरि साइकल। आज चाहिँ म एक्लै आएको, ताई आउनु भएन आज चाहिँ। सो ताई चाहिँ पेटमा कटपरी छ अरे, सो त्यही भएर म एक्लै आएको आज चाहिँ। ताईलाई चाहिँ अब पेटमा समस्या भयो अरे ताईलाई चाहिँ, अनि त्यही भएर म एक्लै आएको। सो अब चाहिँ म निस्किन लागेको, पिरालोले मलाई जान लागेको भनिरहेछ यता। सो हेर्नुहोस् आज चाहिँ घाम नि लागेको छैन, यस्तो यस्तो मस्तले शीतल भएको छ आज चाहिँ। सो मलाई नि हिँड्नलाई नि सजिलो होइन, शीतल शीतल हुन्छ नि त यस्तोमा त। सो घाम लाग्यो भने चाहिँ एकदम गर्मी हुन्छ, त्यही भएर गाह्रो हुन्छ। सो आज चाहिँ शीतल शीतल भएको छ, पानी पर्ला जस्तो भएको छ आज चाहिँ। यता बादल हेर्नु माथि आकाशमा कस्तो कालो भइरहेछ, तर पानी त ठुलो पर्दैन, ठुलो पर्ला जस्तो हुन्छ तर पर्दैन। सो गाइस, अब चाहिँ म जानेछु है त गाइस, निस्किनेछु म चाहिँ। सो गाइस, म चाहिँ फाइनल्ली होइन अब कामबाट आएर टक्क लगाएर चाटचुन नुहाइसकेर अहिले चाहिँ यता भिडियो बनाउन आएको, नुहाएर भर्खर नुहाएर आएको म चाहिँ। अनि गाइस आज चाहिँ सो तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि आज चाहिँ उता काम गर्ने ठाउँमा एकजना होइन, एकजना सिस्टरले उता त्यो काममा उनीहरूलाई उता काममा सघाउँदाखेरि उनीहरूको डिभाइड अर्को अर्को डिभाइड हुन्छ। अनि उनीहरूलाई सघाउँदाखेरि एकजना सिस्टरले चाहिँ यस्तो दिनुभएको छ, खाम, चिठी खाम दिनुभएको छ। यो भित्र चाहिँ पैसा छ पक्कै पनि, अनि पैसा चाहिँ कति छ भनेर हेर्नेछौँ, देखाउने छु तपाईँहरूलाई कति दिएछ, 10 अथवा 20 हुनसक्छ, हेरौँ। 10 रहेछ, 10 रिङ्गेट। ल 10 रिङ्गेट। यता यो 10 रिङ्गेट भनेको पनि यता चाहिँ धेरै ठुलो हो, धेरै ठुलो पैसा हो यो चाहिँ, यता चाहिँ धेरै ठुलो कुरा हो। 10 रुपियाँले चाहिँ यता कति दिन, 3-4 दिन खान पाउँछ यता, मासु भात खाएन भने चाहिँ, सादा भात खायो भने चाहिँ 10 रुपियाँले दिन दिनसम्म खान चाहिँ पाउँछ, 3 दिनभन्दा नि 3 छाक खाना पाउँछ। सो 3 छाक खाना 10 रुपियाँले आउँछ यता। सो त्यही भएर यो पनि एकदम ठुलो कुरा हो। 10 रुपियाँ दिनुभएको छ मलाई, हेर्नुहोस् यो 10को नोट हो यो। यस्तै होइन, यता यस्तै दिइरहन्छ पैसा टाइम टाइममा भनौँ अब होइन। सो गाइस, अब चाहिँ फेरि म चाहिँ तरकारी लिन जानेछु आज पनि। अब सधैँ त्यही तरकारी तरकारी होइन, अब लिन जानु पर्यो, अब पकाउनै पर्यो, खानै पर्यो, भोक भोकै बस्न भएन। सो त्यही भएर गाइस अब चाहिँ नरेन्द्र दाई र म तरकारी लिन जानेछु। नरेन्द्र दाई नि नुहाइसक्नुभयो होला सायद, दाई नि जाने भन्नुभएको छ। सो हामी चाहिँ अब चाहिँ तरकारी लिन जानेछु गाइस। सो गाइस, हामी चाहिँ होइन तरकारी लिनलाई निस्किसक्यौँ, दाई र म। दाई यता हुनुहुन्छ, अनि ऊ त्यहाँ चाहिँ एकजना अब कति अब 80 वर्ष पुग्न लाग्यो आन्टी, चाइनिज आन्टी हुनुहुन्छ। उहाँ चाहिँ
एक नम्बर गफाडी हुनुहुन्छ।
यस्तो गफ दिन्छ नि त्यहाँ काम गर्नेहरूलाई अनि त्यहाँ के के सामान लिन आउनेहरूलाई चाहिँ यस्तो गफ दिन्छ बापरे होइन। त्यहाँको मान्छेहरूलाई यस्तो फुलाइदिन्छ कि गफ चाहिँ कहाँबाट आउँछ खोइ थाहा भएन, अब आउँदो रहेछ आउनेहरूलाई चाहिँ। सो मलाई चाहिँ देख्ने बित्तिकै के भन्छ भने चाहिँ पानी नखाँदो रहेछ अरे, अब जति भन्दा नि नबुझ्दो रहेछ अरे, पानी खानु खानु भन्छ, अब जहिले भेट्यो कि त्यही भन्छ, अब उसले नखाएको देख्नु नखाएको देख्नु होइन। सो तर यस्तो सम्झाउँछ कि पानी खाएन भने किडनी बिग्रिन्छ अरे, अनि पानी खाऊ पानी खाऊ भन्छ कि जहिले पनि भेट्ने, मलाई भेटेपछि त ताईलाई के भन्छ थाहा छैन।
मलाई नि त्यही भन्छ, पानीको कुरोहरू गर्ने।
अनि कहिलेकाहीँ चाहिँ बरु सिक्काहरू नि दिन्छ कि त्यो पानी लिनलाई, त्यही भएर यस्तो माया नि गर्नुहुन्छ, यस्तो सम्झाउनु नि हुन्छ, फेरि यस्तो कफाडी नि गफ नि यस्तो दामी दिनुहुन्छ कि फेरि, त्यही भएर यस्तो बवाल। सो यता चाहिँ पुरै होटेलमा काम गर्नेहरू मान्छेहरू यो बेसार कलरको कपडा लाउनेहरू यस्तो खाजा खानलाई आइरहेछ। सो म चाहिँ एक्लै फर्केर आएको छ अहिले चाहिँ। ताई चाहिँ उतै हराउनु भयो, म चाहिँ तरकारी लिएर आइसकेँ। ताई चाहिँ बिस्तारै आउनुहुन्छ अरे, उता केटीहरूसँग गफ गर्दैछ ताई चाहिँ मस्तले यसो। त्यही भएर म चाहिँ अब खाना पकाउँ कि छिटो भनेर आइसकेँ।
लिएर आज चाहिँ अन्डा र कोपी लिएर आएको छु, यही पकाएर खानेछु आजको तरकारी चाहिँ। सो गाइस, दिनमा चाहिँ यता पुरै गाडी भरेर राखेको थियो, यता चाहिँ पुरै रोडै होइन, बाटै नभएको थियो पुरै। यहाँको स्कुलको बच्चाहरू लिनलाई यस्तो आएको थियो मान्छेहरू। बाहिरको वातावरण। सो म चाहिँ फाइनल्ली गाइस कोठा आइपुगेको छु होइन। अब आजको दिन यस्तै यस्तै भयो यस्तो होइन। उता फेरि काम गर्ने ठाउँमा यस्तो अलिअलि त्यस्तो दिएपछि होइन खुसी हुने के, अब खुसी बनाइदिने के अरूलाई होइन। सो मलाई सहयोग गर्यो भन्दै दिने होइन। अब कि त पैसा दिन्छ अनि कि त कफीहरू किनेर दिन्छ उता चाहिँ होइन। प्रायः चाहिँ कफीहरू किनेर दिन्छ। त्यो दिनमा चाहिँ यस्तो गर्मी हुन्छ नि त उता त, हाम्रो त एसी सेसी केही छैन, अनि गर्मी हुन्छ। अनि त्यो आइस कफीहरू, आइस हालेर राखेको कफीहरू किनिदिन्छ कि, अनि त्यो कफीहरू किनिदिन्छ। अनि त्यो किन्दैन भने चाहिँ फेरि पैसा दिन्छ। सो पैसा दिन्छ हामीलाई चाहिँ, आज चाहिँ मलाई चाहिँ पैसा दियो। सो त्यही हो होइन, अलि त्यो पैसाले नि अलिअलि यताउता टार्छ नि त। सो त्यही भएर गाइस यस्तो भइरहेछ, आजको दिन चाहिँ यसरी नै बित्यो। सो अब चाहिँ म फेरि खाना बनाउन जानेछु। फेरि तपाईँहरूलाई यता तल चाहिँ होइन के छ भन्दाखेरि यस्तो दामी देख्छ कि, यस्तो भ्यूहरू दामी देख्छ। सो तपाईँहरूलाई यहाँको तलको भ्यू देखाउने छु। त्यहाँ बाँदरहरू पनि यस्तो दामी लडिरहेछ होइन, मस्तले बसिरहेछ कि यता। सो देख्न सक्नुहुन्छ यता तल चाहिँ यस्तो दामी देख्न सक्नुहुन्छ भ्यूहरू, हेर्नुहोस्। यहाँबाट चाहिँ यस्तो दामी देख्छ है त्यो घाम त्यहाँ डुबेको बेलामा चाहिँ। अनि ऊ त्यहाँ चाहिँ मस्तले होइन बाँदरहरू यस्तो बसिरहेछ, हेर्नु, यस्तो खेलिरहेछ पुरै बाँदरहरू कस्तो मस्तले खेलिरहेको होइन। हेर न, हेर न, रुखमा चढेको मस्तले। यता त फेरि बाँदरहरू यस्तो हुन्छ नि, यता चाहिँ बाँदरहरूले चाहिँ केही राख्दैन कि, ऊ त्यो डस्टबिनमा राखेको फोहोरहरू पनि फालिदिन्छ कि। यता चाहिँ फेरि बाँदरले चाहिँ ए बाँदर त यस्तो त यस्तो हुन्छ। सो गाइस त्यही हो होइन। सो गाइस देखिसक्नुभयो होला, अब यही हो होइन, आजको दिन पनि यसरी नै बित्यो। सो गाइस आजको भिडियो चाहिँ यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.